जबकि राज संस्थाको पालामा राजा महेन्द्रले बनाएको संविधानमा, जो विज्ञहरूले बनाएको हो, त्यो संविधानमा जेनजीलाई चाहिँ मनोनित गरेर ब्याचलर पास गरेकाहरूलाई छानी छानी संसदमा ल्याउने, राष्ट्रिय पञ्चायतको सदस्य ल्याउने व्यवस्था थियो। जेनजीले चाहेको यो होइन। अहिले भ्रष्टाचारलाई अन्त्य गर्न जेनजीहरूको मूल एउटा लक्ष्य छ। भ्रष्टाचारको अन्त्य गर्ने ठाउँमा यी पुरानै भ्रष्टाचारको अनुभव भएका जो 45 वर्ष कटेका छन् उनीहरूले मात्रै बस्न पाउँछन् संविधानमा लेखेको छ। तर त्यहाँ एकदम यङ ब्लड, नयाँ साथीहरू युनिभर्सिटीमा करप्टोलोजीमा, भ्रष्टाचार विरुद्धको विज्ञानमा मास्टर्स गरेको गोल्ड मेडलिस्टलाई ल्याएर राखिदिउँ न तपाईँको चाहिँ अख्तियारको प्रमुख, अरू आयुक्तहरू, त्यो युवाहरूले कराब झ्याप बनाएर समातेर लिएर आउँदैन बुढाहरूलाई। हो, त्यो चाहिँ हुनै पाइँदैन, गर्न पाइँदैन भनेर संविधानमा लेखेको छ। 45 वर्ष पुरा भएको बुढो मान्छे मात्रै ल्याउनुपर्छ भनेर भनेको छ। अब जेनजीहरूलाई चाहिएको त राजाकै पालाको संविधान होइन रहेछ त। अब हेर्नुहोस्, अहिलेको संविधानमा राष्ट्रपति 45 वर्ष पुरा नभइकन हुनै पाइँदैन लेखेको छ। यहाँनिर तपाईँको उमेरको मान्छे अहिले जेनजी जो साथीहरू हुनुहुन्छ, के उहाँहरू राष्ट्रपति चलाउन सक्नुहुन्न?
यो त 50-60 वर्ष त युवा नेतै हुन लाग्छ नि यहाँ त।
तर राष्ट्रपतिले त नहुँदो रहेछ। राष्ट्रपति भनेको त दलको दास हुँदो रहेछ, विदेशीको रैती हुँदो रहेछ। त्यही भएर राष्ट्रपति भइसकेपछि पनि दलको सदस्यताका लागि रुँदै झगडा गर्दा रहेछन्। एउटा यस्तो व्यक्ति होस् जो साँच्चै सबैको साझा होस्। यसैले जेनजीले चाहेको के हो भने दलको राष्ट्रपति होइन नि त। जेनजीले चाहेको दलभन्दा माथि उठेको, म दलकै हुँ भनेर रोइरहने मान्छे होइन कि म सबैको साझा हुँ भन्ने चाहिन्छ देशको अभिभावक भन्ने जेनजीको माग होइन र। यसैले तपाईँ सारमा हेर्नुहोस्। तर अर्को कुरा, राजाका लागि चाहिँ एमालेका पनि, कङ्ग्रेसका पनि, माओवादीका पनि, राप्रपाका पनि, रास्वपाका पनि, सबै उन्नत लोकतन्त्र पार्टी, एडभान्स डेमोक्रेटिक पार्टी, एडिपीका पनि, सबै पार्टीमा भएका र कुनै पनि पार्टीमा नभएका पनि राजाको विरोध गर्नेहरूको लागि पनि राजा साझा हो, सबैको हो।
राजा सबैको साझा।
राजाले राज संस्थाको माग उठाउने अभियन्ताहरू, नेताहरू, दलहरूलाई भन्दा बढी राज संस्थाको विरुद्ध बोल्नेहरू, राज संस्था चाहिँदैन भन्नेहरूलाई ध्यान दिन पर्छ। उहाँले नबुझेका कुराहरू के के छन् बुझाउने उहाँसँग संयन्त्र नै छैन। राजाको त कुनै दल छैन, राजाका कोही कार्यकर्ता छैनन्, राजाका प्रचार समिति, विभाग इत्यादि केही पनि छैनन्। अहिले हेर्नुहोस्, यस्तो एउटा भावना छ जहाँ न सदस्यता वितरण गरेको छ, मान्छे अर्कै पार्टीको छ तर राजा त चाहिँदो रहेछ भनिरहेका छन्। राजाको न सदस्यता वितरण गरेको छ, न सङ्गठन छ, न कुनै प्रचार विभाग छ। मान्छेहरू हरेक ठाउँमा राजा चाहिन्छ भनेर त्यो राजावादी सङ्गठनमा, राजावादी पार्टी भन्नेमा नभइकन पनि भनिरहेका छन्। हर एक मान्छेले अर्को मान्छेलाई तिमी गणतन्त्रवादी कि देशभक्त राज संस्थावादी भनेर सोध्छन्। पहिला पहिला सोध्थे, पहिला पहिला एकादेशको पालामा तपाईँ काङ्ग्रेस कि एमाले कि माओवादी कि राप्रपा कि रासोपा कि कुन पार्टीको भनेर सोध्थे। अहिले कुन पार्टीको भनेर सोध्दैनन्। तपाईँ राज संस्थावादी देशभक्त हो कि तपाईँ विदेशी दलाल गणतन्त्रवादी हो भनेर सोध्छन्। यो सम्पूर्ण कुरा केबाट भएको छ भने राजाबाट जारी भएका जम्मा तीनवटा सम्बोधनबाट। त्यो तीनटा सम्बोधन विश्वकै राजनीतिक इतिहासमा र विश्वभरिका विश्वविद्यालयको राजनीति शास्त्रमा विश्वविद्यालयका विद्यार्थीलाई पढाइने एउटा बेग्लै च्याप्टर हुनेछ, जहाँ आन्दोलन शान्तिपूर्ण रूपमा जारी भएका तीनवटा वक्तव्यबाट पनि सफल हुँदो रहेछ। त्यो वक्तव्य जस्तै आन्दोलनका अरू स्वरूपले पनि समाजलाई दुई भागमा विभाजन गर्छ र त्यो आन्दोलनको पक्षमा उभिने कि विपक्षमा उभिने भनेर स्पष्ट चित्र दिन्छ। हो, त्यो चित्र चाहिँ राजाका तीनवटा वक्तव्यबाट भयो, जसले नेपाली समाजलाई ठ्याक्कै यसरी आन्दोलित बनायो कि तिमी राजसंस्थावादी कि अब गणतन्त्रवादी भन्ने प्रश्न गर्नुपर्ने गरिकन समाजलाई स्प्लिट गरिदियो।
पृथ्वी पथमा हिँड्ने कि प्रचण्ड पथमा, दुईटा पथ।
हो। अब प्रचण्ड पद that is also no more in existence, त्यो पनि अहिले अस्तित्वमा छैन। शाहवंशका राजाहरूले कहिले पनि कुमारीको पूजा गरेको देखिँदैन। पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसकेपछि अनि कुमारी देवीको पहिलो दर्शन गर्नुभयो र उहाँले हाम्रो अब कुल देवी चाहिँ कुमारी हो भनेर कुमारीको पूजाको सुरुवात गर्नुभयो। जबकि नेपोलियन बोनापार्टले अरू जातिकालाई जितिसकेपछि उनीहरूको धर्म संस्कृति अन्त्य गर्थे। आफ्नै ठाउँलाई उहाँले राजधानी बनाइराखेर नेपोलियनले अरूतिर चाहिँ तपाईँको चाहिँ आदिम दासकालीन युद्धबन्दी जस्तो बनाएर युद्धबन्दीको रूपमा राख्नुभयो भने पृथ्वीनारायण शाहले के गर्नुभयो भने आफू बसिरहेको थापथलो छोडेर रिकग्निसन दिनका लागि उहाँले चाहिँ राजधानी नै यो काठमाडौँ उपत्यकालाई बनाउनु भयो। हेर्नु, कब्जामा लिएर चाहिँ तपाईँको युद्धबन्दी जस्तो बनाएर राख्नु भएन, सेनालाई समायोजन गर्दै लिएर जानुभयो। यति मात्रै होइन, पृथ्वीनारायण शाहभन्दा पहिलाका जति राजाहरू थिए, मान्छेहरू भन्छन् नि मेरो पनि राजवंश हो, हाम्रो वंश पनि राजाको चाहिँ खलक हो, हामी किन राजा हुन नपाउने, शाहवंशै हुनुपर्ने भन्छन् नि। तर पृथ्वीनारायण शाहभन्दा पहिला जति राजाहरू थिए ती राजाहरूले अंशबन्डा गरेर आफ्ना छोराहरूका नाममा देशलाई टुक्र्याएर अंशबन्डा गर्थे। त्यसै गरेर 2200 2400 साना साना राज्यहरू बने। तर पृथ्वीनारायण शाहले के गरे भने अंशबन्डा गरेर देश टुक्र्याउनेहरूलाई नै टुक्र्याइदिए। अब उपरान्त अंशबन्डा गर्दा देश टुक्र्याउने होइन, देश एक हुनुपर्छ भनेर उहाँले सबै देशलाई एक बनाउनु भयो। नमान्नेलाई काटेकै हो, अझै पनि काट्नुपर्छ। जसले देश टुक्र्याउनुपर्छ भन्छ त्यसलाई टुक्र्याउनै पर्छ अहिले पनि। त्यो फोटो राखेको कारणले बयान दिएको होइन एउटा, र अर्को कुरा बयान होइन। नेपाली सेनालाई बदनाम गराउन यसरी खोजिँदैछ। अस्ति केपी ओलीज्यूले पनि 300 जति त मान्छे मारिन्थ्यो होला नि, गोली चलाउनु पर्थ्यो नि सेनाले, मेरो सत्ता जोगाइदिएन सेनाले भनेर भन्नुभयो। गोली चलाउने प्रहरीलाई चाहिँ कारवाही गर्ने, गोली चलाएन भनेर सेना विरुद्ध बोल्ने गर्नु पर्थ्यो कि अझै मान्छे मार्नु पर्थ्यो? सेनाले स्पष्ट भनेको छ जनता जोगाउने हो। सेनाका लागि स्पष्टतः सरकार स्वयंले सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने, विदेशी प्रभावमा पर्ने भएपछि संविधानको धारा 267 बमोजिम आफै इनिसिएसन लिएर सरकार निर्माण गर्नका लागि भूमिका निर्वाह गर्न सक्छ। अस्ति सेनाले बयान दिएको होइन, यो कुरा झुटो हो। सेनाले त्यो बेलाको स्थितिको बारेमा आफ्नो अब्जर्भेसन र एनालिसिस लेखेर पठाइदिएको हो। यो सन्दर्भमा नेपाली सेनाले संविधान बमोजिम आफ्नो काम गरेको छ। सेनालाई बदनाम गर्ने प्रयत्न कसैले पनि गर्छ र पृथ्वीनारायण शाहको अपमान कसैले गर्छ भने सेनालाई पर्खिरहन पर्दैन। हामी युवाहरू पनि काफी छौँ। हामीले राष्ट्र निर्मातालाई अपमानित गर्ने काम कसैबाट हुन्छ भने त्यसलाई संविधानको धारा 48 बमोजिमै कर्तव्य पुरा गर्दै जे गर्नुपर्छ त्यो गर्छौँ। पृथ्वीनारायण शाहले
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धन्यवाद, नमस्कार सबै साथीहरूलाई, ठिक छु।
के छ, आराम हुनुहुन्छ? यो सरकारले अब चाहिँ चुनाव गर्न लागेको हो, जस्तो सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले शीर्ष दलका शीर्ष नेताहरू प्रचण्ड, ओली, देउवालाई उहाँहरूकै निजी निवासमा गएर वान टु वान वार्ता गर्नु, विशेष गरी सुशीला कार्की जेनजी सरकारको प्रधानमन्त्रीले पनि पटक पटक डिनरको लागि अफर गर्नु, आज त बालुवाटारमै तीन दलको बैठक पनि बस्यो, देउवाले खुसियाली साट्दै आए, अब चुनावमा जाने हो, हाम्रो तयारी छ भनिसक्यो, अब चुनाव हुन्छ सर?
चुनाव जहिले पनि एक दिवसीय प्रजातन्त्र, वान डे डेमोक्रेसी, जहाँ एकचोटि भोट हाल्ने अनि त्यसपछि अर्को चुनाव नहुन्जेल चुप लागेर जनता बस्नुपर्ने जुन परम्परागत व्यवस्था हो, उन्नत होइन, एडभान्स्ड होइन, त्यो लोकतन्त्र हुँदैन। जहाँ स्वागत नेपालहरूले उठाएको 13 वर्ष अगाडिको सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश भएको राइट टु रिजेक्ट अनि भोट हालेर जिताएका मान्छेहरूले गलत काम गरे भने उनीहरूलाई फेरि भोट फिर्ता लिएर पदबाट तल झार्न पाउने राइट टु रिकल, यो अधिकार छैन भने चुनाव भनेको आफ्नो पाकेटमार आफैले छान्न पाउने अधिकार मात्रै हो जनताको। र चुनावको बारेमा जसले सोच्छ त्यो सोच्दा सरकार बनाउनका लागि मात्रै, नीति परिवर्तन होइन, नेता मात्रै परिवर्तन गर्नका लागि मात्रै भोट हाल्ने कुरा गर्छ र चुनावको कुरा गर्छ, इलेक्सनको कुरा गर्छ भने त्यो वास्तवमा लिडरमा प्रयोग भएको दुईवटा लेटर यताउता गरेर डिलर बन्छ, त्यो डिलर मात्रै हुन्छ, लिडर हुँदैन।
तर सुशीला कार्कीको
र मोर देन that लिडरभन्दा माथि स्टेट्सम्यान हुन्छ, राजनेता हुन्छ। जो डिलरको रूपमा लिडर हुन्छ, he thinks only about an election that is upcoming, but a statesman thinks about a generation, not an election. So अहिले यहाँ देखिरहेको जुन छ यो आउने जेनेरेसनका लागि सोचिएको छैन, आउने इलेक्सनका लागि मात्रै जसले सोच्छ त्यो युगको नेता हुँदैन। अहिले युग परिवर्तनको कुरा छ।
तर सुशीला कार्की जुन प्रधानमन्त्री अहिले देशकै आमा भनिएको छ एक किसिमले, जेनजीहरूले खुट्टा पनि ढोगे, उहाँले एउटा राजनीतिमा एउटा परिदृश्य खडा गर्नुभयो पछिल्लो समय, ओली देउबा प्रचण्ड बेगर कतै मेरो सास पो चल्दैन कि भनेर बार बार मिटिङ गर्नुभएको छ। विशेष गरी त चुनावकै लागि भए पनि केपी शर्मा ओलीको स्थान हटाउने सम्मको तयारीमा छ भन्छन् नि सरकार।
वास्तवमा उहाँले र नेपालका मिडियाहरूले पनि जो फेल भइसकेको छ उनीहरूलाई नै पटक पटक त्यसरी स्थान दिनुको सट्टा यति बेला अस्पतालमा छटपटाइरहेका असली जेन्जीहरू सडकमा आएर चाहिँ वास्तविक जनताको र युगको माग राखिरहेका सही जेन्जीहरूलाई चाहिँ चुनाव सफल गराउनका लागि वार्तामा बोलाउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। जो शोषकहरू हुन्, जो सामन्तहरू हुन्, जसले यो देशलाई यत्रो वर्षसम्म लुटे, जसलाई हामीले कठघरामा उभिएर जनताका प्रश्नको जवाफ दिँदै गरेको देख्न चाहेका थियौँ, उनीहरूलाई बोलाएर चिया नास्ता गर्ने काम सुशीला कार्कीज्यूले जुन गरिरहनु भएको छ, यो अन्तर्राष्ट्रिय जगतले पनि चाहेको होइन, यो युवा पुस्ताले जेन्जीले पनि चाहेको होइन। उहाँ स्वयं पनि यसकारण अहिले जेन्जीको रगतको अपमान गरिरहनु भएको छ र सही वार्ता गर्नुपर्ने र चुनाव सफल गराउने हो भने ओली देउबा प्रचण्डसँग होइन, जेन्जी साथीहरूसँग हुनुपर्थ्यो बालुवाटारको छलफल। त्यो जेन्जी पनि फेरि गएर सही सही सत्य सत्य कुरा गर्दा तिमीलाई स्वागत नेपालले सिकाएर पठाएको रहेछ भनेर प्रधानमन्त्रीले जे भन्नुभयो योभन्दा पहिला, त्यसरी भन्ने होइन। साँच्चै सडकमा रहेका अहिलेका जेन्जीहरूको आवाज उहाँले सुन्नपर्छ। ओली देउबा प्रचण्डलाई बोलाएर छलफल गरेर चुनाव सफल हुँदैन, असफल हुन्छ। सफल र असफल गराउने अहिले सडकमा रहेका जेन्जीहरूले हो, ओली देउबा प्रचण्डले होइन। त्यसैले यसको कुनै अर्थ छैन।
तर पछिल्लो समय त जेनजी लिडरको रूपमा उदाएका सुदन गुरुङ, रक्षा बमहरू त फेरि यता बालेन रविसँग मिटिङमा व्यस्त छन् नि त, प्रधानमन्त्रीसँग के मिटिङ गर्ने भन्ने कुरा छ उहाँहरूको।
उहाँहरूले पनि प्रधानमन्त्रीसँग के कुरा गर्ने, हामीसँग गर्नु पर्थ्यो भनेर भन्नुभएको 50% सही हो, किनकि उहाँहरू मात्रै होइन नि त। हिजो सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्नेहरू जेन्जी साथीहरू त अहिले त सडकमा आन्दोलन गरिरहनु भएको छ त, होइन र? आन्दोलनरत हुनुहुन्छ त उहाँहरू, होइन र? अनि उहाँहरूसँग भएकैहरू पनि यो गृहमन्त्रीलाई चाहिँ हटाउनुपर्छ भनिरहनु भएको छ त, होइन र? यसैले उहाँहरू मात्रै पनि होइन, उहाँहरू बिना पनि होइन, उहाँहरू 50% मात्रै भावना हो। किनकि जेन्जी साथीहरूले प्रधानमन्त्रीले भेट्न जाँदा सडकबाट गोली खाएर अस्पतालको शय्यामा पुग्नुभएकाहरूले भन्नुभएको थियो अहिले प्रदेश सरकार पनि भङ्ग गर्नुहोस् भनेर। अहिले तत्कालै यो सरकारले राष्ट्रिय सभा भङ्ग गर्नुपर्छ एक, दोस्रो तत्कालै यो सरकारले प्रदेश सरकार पनि भङ्ग गर्नुपर्छ दुई। यो भएको हुनाले माग जेन्जी साथीहरूको 50% अहिले सडकमा छ, 50% अरू साथीहरू जोसँग वार्ताको नाटक प्रधानमन्त्रीले गरिरहनु भएको छ उहाँहरूसँग छ, 50% छोडेर हुन्छ र? मैले पहिल्यै भनेको थिएँ त जेन्जी साथीहरूलाई, तपाईँहरूले यो संविधान राखिरहनुहुन्छ भने संसद पुनर्स्थापनाको माग लिएर दलहरू अदालत जान सक्नेछन्, जान दिनुहुन्न। संविधानलाई हामीले खारेज गरेर अर्को अन्तरिम शासन विधान जारी गऱ्यौँ भने बन्दी प्रत्यक्षीकरणको रिट बाहेक अरू रिट लिएरै जान पाउनुहुन्न, मैले भनेको थिएँ। यो संविधान जारी राख्नुभयो भने खोजी खोजी तपाईँहरूलाई पक्राउ गरिन्छ। अहिले 754 जना चाहिँ जेन्जी साथीहरूलाई पक्राउ गरिएको छ देशैभरि। म अस्ति पनि विभिन्न जिल्लामा पुगेर जेलमा चाहिँ भ्रमण गरेर भेटेर उहाँहरूका गुनासाहरू सुनेर आएँ। हिरासतमा साथीहरू हुनुहुन्छ। तपाईँलाई जसले आन्दोलनमा होमिनलाई उत्साहित गरायो उहाँहरूले तपाईँलाई छोडिदिनु भएको छ। हामी ती जेन्जी साथीहरूका मुद्दाहरू हेरिरहेका छौँ। तपाईँको रगतलाई पानी बनाएर सत्ताको तिर्खा त मेट्नुभयो, उहाँहरूले नै अहिले जेल पठाइरहनु भएको छ। हामी तपाईँहरूका मुद्दाहरू हेरिरहेका छौँ। स्थिति यो छ, हेर्नुहोस् त।
जस्तो स्वागत सर, 50% जेन्जीहरू सडकमा छन्, आन्दोलनरत छन्, जेन्जीको माग मुद्दाहरू यो सरकारले 1% पनि पुरा गरेन भन्दै गर्दा सरसर्ती हेर्दाखेरि घाइते जेन्जीहरू सडकमै देखिन्छन्, जेन्जी सहित परिवारहरू सडकमै देखिन्छन्, उनीहरूलाई सिंहदरबार बालुवाटारको ढोका बन्द गर्दै गर्दा ती जेन्जीहरू चाहिँ राजावादी हुन्, उनीहरूको आवाज चाहिँ थुन्नुपर्छ भन्ने भाष्य खडा गरो भन्ने आरोप छ, जेन्जीहरूकै मुखबाट सुनिन्छ।
हो,
त्यो हो त?
जेन्जी साथीहरूको माग हो नि।
त्यस्तो विभेद गर्छ अन्तरिम सरकारले?
ओके, हेर्नु है, जेन्जी साथीहरूको माग के छ? सबै दलहरू बोइकट। एक, जेन्जीहरू सरकार र संवैधानिक अङ्गहरू र अरू निकायहरूमा हुनुपर्छ भन्ने माग छ। अब अहिलेको संविधानमा हेर्नुहोस्, जेन्जी चाहिँ हुनै हुन्न भनेर लेखिएको छ। किनकि अहिलेको चुनावमा राष्ट्रिय सभाको अब हुँदैछ नि तुरुन्तै होइन, राष्ट्रिय सभामा जेन्जी जानै पाउँदैन भनेर संविधानमा लेखाएको छ। 35 वर्ष कटेपछि मात्रै राष्ट्रिय सभाको सदस्य हुन पाइन्छ। जबकि राज संस्थाको पालामा राजा महेन्द्रले बनाएको संविधानमा, जो विज्ञहरूले बनाएको त्यो संविधानमा जेन्जीलाई चाहिँ मनोनित गरेर ब्याचलर पास गरेकाहरूलाई छानी छानी संसदमा ल्याउने, राष्ट्रिय पञ्चायतको सदस्य ल्याउने व्यवस्था थियो। जेन्जीले चाहेको यो होइन। अहिले भ्रष्टाचारलाई अन्त्य गर्न जेन्जीहरूको मूल एउटा लक्ष्य छ। भ्रष्टाचारको अन्त्य गर्ने ठाउँमा यी पुरानै भ्रष्टाचारको अनुभव भएका जो 45 वर्ष कटेका छन् उनीहरूले मात्रै बस्न पाउँछन् संविधानमा लेखेको छ। तर त्यहाँ एकदम यङ ब्लड, नयाँ साथीहरू युनिभर्सिटीमा करप्टोलोजीमा भ्रष्टाचार विरुद्धको विज्ञानमा मास्टर्स गरेको गोल्ड मेडलिस्टलाई ल्याएर राखिदिउँ न तपाईँको चाहिँ अख्तियारको प्रमुख, अरू आयुक्तहरू, त्यो युवाहरूले कराब झ्याप बनाएर समातेर लिएर आउँदैन बुढाहरूलाई। हो, त्यो चाहिँ हुनै पाइँदैन, गर्न पाइँदैन भनेर संविधानमा लेखेको छ। 45 वर्ष पुरा भएको बुढो मान्छे मात्रै ल्याउनुपर्छ भनेर भनेको छ। अब जेन्जीहरूलाई चाहिएको त राजाकै पालाको संविधान होइन रहेछ त। अब हेर्नुहोस्, अहिलेको संविधानमा राष्ट्रपति 45 वर्ष पुरा नभइकन हुनै पाइँदैन लेखेको छ। यहाँनिर तपाईँको उमेरको मान्छे अहिले जेन्जी जो साथीहरू हुनुहुन्छ, के उहाँहरू राष्ट्रपति चलाउन सक्नुहुन्न?
यो त 50-60 वर्ष त युवा नेतै हुन लाग्छ नि यहाँ त।
तर राष्ट्रपतिले त नहुँदो रहेछ। राष्ट्रपति भनेको त दलको दास हुँदो रहेछ, विदेशीको रैती हुँदो रहेछ। त्यही भएर राष्ट्रपति भइसकेपछि पनि दलको सदस्यताका लागि रुँदै झगडा गर्दा रहेछन्। एउटा यस्तो व्यक्ति होस् जो साँच्चै सबैको साझा होस्। यसैले जेन्जीले चाहेको के हो भने दलको राष्ट्रपति होइन नि त। जेन्जीले चाहेको दलभन्दा माथि उठेको, म दलकै हुँ भनेर रोइरहने मान्छे होइन कि म सबैको साझा हुँ भन्ने चाहिन्छ देशको अभिभावक भन्ने जेन्जीको माग होइन र। यसैले तपाईँ सारमा हेर्नुहोस्। तर अर्को कुरा, राजाका लागि चाहिँ एमालेका पनि, कङ्ग्रेसका पनि, माओवादीका पनि, राप्रपाका पनि, रासोपाका पनि, सबै उन्नत लोकतन्त्र पार्टी, एडभान्स डेमोक्रेटिक पार्टी, एडिपीका पनि, सबै पार्टीमा भएका र कुनै पनि पार्टीमा नभएका पनि राजाको विरोध गर्नेहरूको लागि पनि राजा साझा हो, सबैको हो।
राजा सबैको साझा।
यसैले राजाले राज संस्थाको माग उठाउने अभियन्ताहरू, नेताहरू, दलहरूलाई भन्दा बढी राज संस्थाको विरुद्ध बोल्नेहरू, राज संस्था चाहिँदैन भन्नेहरूलाई ध्यान दिन पर्छ। उहाँले नबुझेका कुराहरू के के छन् बुझाउने उहाँसँग संयन्त्र नै छैन। राजाको त कुनै दल छैन, राजाका कोही कार्यकर्ता छैनन्, राजाका प्रचार समिति, विभाग इत्यादि केही पनि छैनन्। अहिले हेर्नुहोस्, यस्तो एउटा भावना छ जहाँ न सदस्यता वितरण गरेको छ, मान्छे अर्कै पार्टीको छ तर राजा त चाहिँदो रहेछ भनिरहेका छन्। अहिले ठमान सिंह तामाङहरूदेखि लिएर राजेन्द्र प्रसाद खनालहरूसम्म यी माओवादीका पूर्व ब्रिगेडियर कमान्डर भएका मान्छेहरू पनि प्रचण्डहरू सबैबाट धोका भएछ, अब त राज संस्था चाहिन्छ भनेर देशैभरि पहिला तपाईँको सेना समायोजनमा पनि नगएका, पार्टीमा पनि नगएका, तर माओवादीका लागि लडेकाहरूलाई सङ्गठित गरेर अहिले मात्र 46 जिल्लामा सङ्गठन उहाँले निर्माण गरेर अब राज संस्थाका लागि लाग्ने हो भनेर आउनु भएको छ।
त्यो त युद्धकालमा सेनाको गोली लागेका, त्यो गोलीका खोका नझिकिएका जनमुक्ति सेनाहरूले पनि राज संस्थाको पक्षमा खुलेर बहस गरेका छन् पछि।
हो हो हो, खुलेर बहस गरेर अब चाहिँ एडभान्स डेमोक्रेटिक एउटा चाहिँ फ्रेमवर्कबाट जानुपर्छ भनेर भनिरहनु भएको छ। र मैले बताइरहेको राजाको न सदस्यता वितरण गरेको छ, न सङ्गठन छ, न कुनै प्रचार विभाग छ। मान्छेहरू हरेक ठाउँमा राजा चाहिन्छ भनेर त्यो राजावादी सङ्गठनमा, राजावादी पार्टी भन्नेमा नभइकन पनि भनिरहेका छन्। हर एक मान्छेले अर्को मान्छेलाई तिमी गणतन्त्रवादी कि देशभक्त राज संस्थावादी भनेर सोध्छन्। पहिला पहिला सोध्थे, पहिला पहिला एकादेशको पालामा तपाईँ काङ्ग्रेस कि एमाले कि माओवादी कि राप्रपा कि रासोपा कि कुन पार्टीको भनेर सोध्थे।
अहिले कुन पार्टीको भनेर सोध्दैनन्। तपाईँ राजसंस्थावादी देशभक्त हो कि तपाईँ विदेशी दलाल गणतन्त्रवादी हो भनेर सोध्छन्। यो सम्पूर्ण कुरा केबाट भएको छ भने राजाबाट जारी भएका जम्मा तीनवटा सम्बोधनबाट। त्यो तीनटा सम्बोधन विश्वकै राजनीतिक इतिहासमा र विश्वभरिका विश्वविद्यालयको राजनीति शास्त्रमा विश्वविद्यालयका विद्यार्थीलाई पढाइने एउटा बेग्लै च्याप्टर हुनेछ, जहाँ आन्दोलन शान्तिपूर्ण रूपमा जारी भएका तीनवटा वक्तव्यबाट पनि सफल हुँदो रहेछ। आन्दोलन भनेको के हो भने न्युट्रल बसेका मान्छेहरूलाई किता क्लियर गर्नलाई साहस दिने माध्यम हो। आन्दोलनले आह्वान गरेपछि कसैले नेपाल बन्द भन्ने गर्लान्, कसैले अरू स्वरूपका गर्लान्, त्यहाँ समर्थन आन्दोलनको पक्षमा जनाउनेले बन्दमा साथ दिन्छन्, समर्थन नजनाउनेले दिँदैनन्। यस्तै त्यो वक्तव्य जस्तै आन्दोलनका अरू स्वरूपले पनि समाजलाई दुई भागमा विभाजन गर्छ र त्यो आन्दोलनको पक्षमा उभिने कि विपक्षमा उभिने भनेर स्पष्ट चित्र दिन्छ। हो, त्यो चित्र चाहिँ राजाका तीनवटा वक्तव्यबाट भयो, जसले नेपाली समाजलाई ठ्याक्कै यसरी आन्दोलित बनायो कि तिमी राजसंस्थावादी कि अब गणतन्त्रवादी भन्ने प्रश्न गर्नुपर्ने गरिकन समाजलाई स्प्लिट गरिदियो।
पृथ्वी पथमा हिँड्ने कि प्रचण्ड पथमा, दुईटा पथ।
हो, अब Prachanda Path that is also no more in existence, त्यो पनि अहिले अस्तित्वमा छैन। अब पथ चाहिँ पृथ्वी पथको बारेमा अर्थशास्त्रका सिद्धान्त हेर्नुहोस्। हामीले विश्वविद्यालयमा पढ्ने पढाउने अर्थशास्त्रका पिता भनेको एडम स्मिथ, एडम स्मिथको चाहिँ An Inquiry into Nature and Causes of Wealth of Nations भन्ने पुस्तक हामीले जो पढ्यौँ, उहाँले पहिलोपटक त्यो पुस्तक लेखेपछि उहाँले इकोनोमिक्सको बारेमा चर्चा गर्नुभयो र अहिले पनि विश्वभरि त्यसको अध्ययन अध्यापन गराइन्छ। त्यो पुस्तक लेख्ने मान्छे पृथ्वीनारायण शाहको निधन भएको 5 वर्ष 5 दिन पछाडि जन्मिएका हुन्। हेर्नु, पृथ्वीनारायण शाहको पढेर उहाँले गर्नुभयो भनेको त होइन, तर कति दूरदर्शिता रहेछ जसलाई एडम स्मिथले पनि आफ्नो पुस्तकमा उल्लेख गर्नुभयो, त्यही अहिले विश्वव्यापी रूपमा अध्ययन अध्यापन गराइन्छ। त्यहाँभित्र कूटनीति छ, त्यहाँभित्र अर्थतन्त्र छ, त्यहाँभित्र तपाईँको चाहिँ सेना परिचालनको कुरा छ, त्यहाँभित्र संस्कृतिको संरक्षणको कुरा छ। पृथ्वीनारायण शाहले चाहिँ विजय प्राप्त गरिसकेपछि त्यति बेलै हो नेपोलियन बोनापार्ट र पृथ्वीनारायण शाहको एउटै समय थियो। नेपोलियन बोनापार्टले जहाँ जहाँ युद्ध गरेर जित्दै गए, त्यो जितेका ठाउँका सबै मान्छेलाई चाहिँ आफ्नो धर्म संस्कृति अन्त्य गराउँदै गए। तर पृथ्वीनारायण शाहले आफ्नो संस्कृतिहरू बरु जे थियो त्यसमा थप गर्दै अरूका संस्कृतिलाई आफ्नो बनाउनु भयो। जस्तो शाह वंशका राजाहरूले कहिले पनि कुमारीको पूजा गरेको देखिँदैन। पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसकेपछि अनि कुमारी देवीको पहिलो दर्शन गर्नुभयो र उहाँले हाम्रो अब कुल देवी चाहिँ कुमारी हो भनेर कुमारीको पूजाको सुरुवात गर्नुभयो। जबकि नेपोलियन बोनापार्टले अरू जातिकालाई जितिसकेपछि उनीहरूको धर्म संस्कृति अन्त्य गर्थे। आफ्नै ठाउँलाई उहाँले राजधानी बनाइराखेर नेपोलियनले अरूतिर चाहिँ तपाईँको चाहिँ आदिम दासकालीन युद्धबन्दी जस्तो बनाएर युद्धबन्दीको रूपमा राख्नुभयो भने पृथ्वीनारायण शाहले के गर्नुभयो भने आफू बसिरहेको थापथलो छोडेर रिकग्निसन दिनका लागि उहाँले चाहिँ राजधानी नै यो काठमाडौँ उपत्यकालाई बनाउनु भयो। हेर्नु, कब्जामा लिएर चाहिँ तपाईँको युद्धबन्दी जस्तो बनाएर राख्नु भएन, सेनालाई समायोजन गर्दै लिएर जानुभयो। यति मात्रै होइन, पृथ्वीनारायण शाहभन्दा पहिलाका जति राजाहरू थिए, मान्छेहरू भन्छन् नि मेरो पनि राजवंश हो, हाम्रो वंश पनि राजाको चाहिँ खलक हो, हामी किन राजा हुन नपाउने, शाहवंशै हुनुपर्ने भन्छन् नि। तर पृथ्वीनारायण शाहभन्दा पहिला जति राजाहरू थिए ती राजाहरूले अंशबन्डा गरेर आफ्ना छोराहरूका नाममा देशलाई टुक्र्याएर अंशबन्डा गर्थे। त्यसै गरेर 2200 2400 साना साना राज्यहरू बने। तर पृथ्वीनारायण शाहले के गरे भने अंशबन्डा गरेर देश टुक्र्याउनेहरूलाई नै टुक्र्याइदिए। अब उपरान्त अंशबन्डा गर्दा देश टुक्र्याउने होइन, देश एक हुनुपर्छ भनेर उहाँले सबै देशलाई एक बनाउनु भयो। नमान्नेलाई काटेकै हो, अझै पनि काट्नुपर्छ। जसले देश टुक्र्याउनुपर्छ भन्छ त्यसलाई टुक्र्याउनै पर्छ अहिले पनि। त्यति बेला के कुरा गर्ने?
तर जङ्गी अड्डाभित्र भएको राष्ट्र निर्माता, राष्ट्रको पिता होइन पृथ्वीनारायण शाहको त्यो फोटोमा पनि सेनालाई विवादमा तानियो नि, जङ्गी अड्डाले बयानै दिनु पर्यो होइन र हिजो अस्ति?
यसैले त्यो फोटो राखेको कारणले बयान दिएको होइन एउटा, र अर्को कुरा बयान होइन। नेपाली सेनालाई बदनाम गराउन यसरी खोजिँदैछ, अस्ति केपी ओलीज्यूले पनि 300 जति त मान्छे मारिन्थ्यो होला नि, गोली चलाउनु पर्थ्यो नि सेनाले, मेरो सत्ता जोगाइदिएन सेनाले भनेर भन्नुभयो। गोली चलाउने प्रहरीलाई चाहिँ कारवाही गर्ने, गोली चलाएन भनेर सेना विरुद्ध बोल्ने गर्नु पर्थ्यो कि अझै मान्छे मार्नु पर्थ्यो? सेनाले स्पष्ट भनेको छ जनता जोगाउने हो। सेनाका लागि स्पष्टतः सरकार स्वयंले सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने, विदेशी प्रभावमा पर्ने भएपछि संविधानको धारा 267 बमोजिम आफै इनिसिएसन लिएर सरकार निर्माण गर्नका लागि भूमिका निर्वाह गर्न सक्छ। अस्ति सेनाले बयान दिएको होइन, यो कुरा झुटो हो। सेनाले त्यो बेलाको स्थितिको बारेमा आफ्नो अब्जर्भेसन र एनालिसिस लेखेर पठाइदिएको हो। बयानलाई इङ्ग्लिसमा टेस्टिमोनी भन्छ, हेर्नु, र आफ्ना कुरा खर्र आफूले भन्ने कुरालाई स्टेटमेन्ट भन्छ।
त्यसलाई गलत भाष्य गराइयो त्यसो भए।
हो, गलत भाष्य। In line with legal dictionary that is applicable all over the world in every university, what denotes for testimony भन्ने हेर्नु पर्यो, बयान के हो हेर्नु पर्यो। बयान हुनलाई पहिला तपाईँको एउटा बाचा कसम हैन, प्रतिबद्धता जनाइन्छ, कसम खाइन्छ टेस्टिमोनीका लागि, तर स्टेटमेन्टमा त्यस्तो हुँदैन। यो त एउटा एनालिसिस थियो।
यही बीचमा स्वागत सर, जनमत सङ्ग्रहको कुरा पनि उठ्यो।
अब
पहिलोपल्ट सरकार पनि जुन अब राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा जनमत सङ्ग्रहमा जाने कि भन्ने एउटा अभिव्यक्ति पनि दिइरहेको छ यो सरकारले, यो सही हो त?
यो सन्दर्भमा नेपाली सेनाले संविधान बमोजिम आफ्नो काम गरेको छ। सेनालाई बदनाम गर्ने प्रयत्न कसैले पनि गर्छ र पृथ्वीनारायण शाहको अपमान कसैले गर्छ भने सेनालाई पर्खिरहन पर्दैन। हामी युवाहरू पनि काफी छौँ। हामीले राष्ट्र निर्मातालाई अपमानित गर्ने काम कसैबाट हुन्छ भने त्यसलाई संविधानको धारा 48 बमोजिमै कर्तव्य पुरा गर्दै जे गर्नुपर्छ त्यो गर्छौँ।
यो जनमत सङ्ग्रहको कुरा उठ्यो, यो सरकार पनि बोलेको छ राष्ट्र संस्था र हिन्दू राष्ट्र फिर्काउनको, यो कुरा जायज हो पछिल्लो समय?
जनमत सङ्ग्रह के का लागि? म स्वागत नेपाल हो कि होइन भनेर अरूले जनमत सङ्ग्रह गर्ने, मैले भनेपछि मान्नुपर्छ सबैले। के को जनमत सङ्ग्रह? म स्वागत नेपाल हो कि होइन जनमत सङ्ग्रह गर्ने, केलाई जनमत सङ्ग्रह? जनमत सङ्ग्रहको विषयवस्तु के हुन्छ?
बाउ राख्ने कि फाल्ने भनेर छोराहरूको
अनि त्यस्तो पनि जनमत सङ्ग्रह हुन्छ।
मिटिङ जस्तो।
त्यसो भएको हुनाले हो जनमत बुझ्न पर्छ, तर जनमत सङ्ग्रह जनमत कसरी बुझ्न पर्छ? पृथ्वीनारायण शाहले त्यसै जनता राजी जोसँग हुन्छन् उसलाई कजाइदिनु भनेर भनिएको होइन। पृथ्वीनारायण शाहलाई यो काठमाडौँ उपत्यका जितेपछि राजधानी बनाउन कहाँ मन थियो? तपाईँले दिव्योपदेश पढ्नु भएको छ भने दिव्योपदेशमा उहाँले आफ्नो एउटा कुरा भन्नुभएको छ। उहाँलाई त त्यति बेला दहचोकमा आफ्नो दरबार बनाउने मन थियो, उहाँले भन्नुभएको छ। तर मानेनन् भारदारहरू। त्यति बेला सेनाले पनि मानेन, सुरक्षाका हिसाबले सबै हिसाबले त्यहाँ होइन यहाँ बनाउनुपर्छ महाराज भनेर भनेपछि मैले त्यहाँ बनाएँ, मलाई त त्यहाँ बस्ने मन थियो भन्नुभएको छ। यसैले सही कुरा के हो, सत्य के हो, त्यसमा जनमतले जेसुकै भनोस् अभिभावकले मान्दैन कहिलेकाहीँ। किनभने भगवान् रामचन्द्रले जनमत मान्नु भएन। उहाँलाई वनवास पठाइँदाखेरि पुरै बाटोभरि सारा जनता सम्पूर्ण हामी सबै जनता तपाईँको साथमा छौँ, वनवास जानु पर्दैन, नजानुहोस्, फिर्ता होस् दरबार भनेर सारा जनमत त रामचन्द्र भगवान् रामचन्द्रको पक्षमा थियो। यतिसम्म कि भाइले पनि जे भने पनि वनवास नगइबक्सोस् भनेर चाहिँ भने। तर भगवान् रामचन्द्रले के भन्नुभयो भने म नेतृत्व पनि हो, नेतृत्वले राजनीतिको बहुमत मान्दैन, उसले नीति मान्छ, उसले जनमत भन्दा नीतिलाई माथि राख्छ। नीति भनेको पिताजीले दिएको आदेश मान्नुपर्छ। मैले पनि मानिनँ भने यो देशका सबैले आफ्नो अभिभावकले भनेको मान्ने छैनन्, बाहिरका मान्छेहरूको चाहिँ मत देखाएर। त्यसैले मतको कुरा होइन, सत्यका लागि जनमत केही पनि होइन। घरको अभिभावकले आफ्नो घरमा 5 जना छोराछोरी छन् भने 4 जना छोराछोरीले आइतबारदेखि स्कुलै नजाने, घरैमा बसेर चक्लेट खाने भनेर प्रचण्ड बहुमतबाट सल्लाह गरेर निर्णय गरे भने घरको अभिभावकले मान्दैन, फकाएर स्कुल पठाउँछ। फकाउँदा मानेन भने धम्की दिन्छ, ठिक हुँदैन फेरि भन्छ। धम्कीले मात्रै भएन भने उसले अझ त्रास सिर्जना गर्छ। त्यति पनि भएन भने रक्षा शिक्षा दुई लबटा हान्छ, अलि नदुख्ने ठाउँमा, भित्र चोट नपर्ने गरी। रुवाउँदै रुवाउँदै भए पनि स्कुल पठाउँछ, किनकि अभिभावकलाई थाहा हुन्छ छोराछोरीको बहुमत गलत छ। यसैले असल अभिभावक र युगको नेतृत्वले बहुमत मान्दैन। म यस्तो तथाकथित बहुमतको पक्षमा छैन, बहुमतले नै भनेछ भने पनि, जनमतले भनेछ भने पनि छैन। ठट्टाएर भए पनि औषधि खुवाउन इन्जेक्सन दिँदाखेरि दुख्छ, दुखाएर भए पनि नेपाली जनतालाई धेर स्वतन्त्रता भएको हुनाले कतिपय अवस्थामा जनतालाई नै समृद्ध बनाउनका लागि यो उच्छृङ्खल तपाईँको तथाकथित लोकतन्त्रले दिएको अतिवादलाई अन्त्य गर्दै सही बाटोमा मुलुकलाई लानका लागि कतिपय अवस्थामा उहाँहरूले नबुझेको आफ्नै लागि घातक हुने स्वतन्त्रताहरूलाई पनि अपहरण गर्न जरुरी छ। त्यो अपहरण भनिँदैन, त्यसलाई उपचार
ठटाएर भन्दै गर्दा के आन्दोलनै हो अब?
होइन। ठटाउने कुरा मैले भने कहिलेकाहीँ सो निफुन्दाखेरि पनि चामल, भुस, पात, पतिङ्गर, पताइहरू छुट्याउन हामीले चाहिँ अहिले अब तपाईँको चाहिँ धान काटेर जाक लगाएर त्यसलाई चाहिँ तपाईँको धान झारेर निन्सो गरेपछि अनि जाकबाट चाहिँ तपाईँको सरी धानको चाहिँ कुन्युबाट मुठा चाहिँ झाटेर फल छुट्याइन्छ नि धान, होइन? त्यो भनेको कुटेको, खतम गरेको, आतङ्क सिर्जना गरेको होइन नि त। फल निकाल्नका लागि झाँट्ने, ठोक्ने यस्ता कुराहरू जरुरी हुन्छ। उपचार गरेर निको बनाउन इन्जेक्सन घोच्नुपर्छ, दुख्छ, दुखेपछि नै अनि पछि आनन्द हुन्छ।
तर त्यो श्रम गर्न पनि त जनशक्ति चाहिएला।
त्यस कारण
तर राज संस्था राजावादी भन्दा जुन जनमास चाहिँ अहिले यो कित्ताभन्दा बाहिरका शक्तिहरू बालेन शाहतिर र रवि केन्द्रित भए। पछिल्लो समय त यो राष्ट्रिय राजनीतिको पेरिफेरीमा बालेन शाह त रानी मौरी जस्ता भइसके, सबैले भेटेका छन्, रवि बालेन मिलिसके, अब राज संस्था फेलियर भयो, राजा फिर्किँदैनन् भन्न थाले नि त। यो भेटलाई कसरी लिनुभएको छ फेरि तपाईँले रवि बालेन बिचको यो मेलमिलाप, विशेष गरी त अझै बालेन नै रासोपा प्रवेश गर्ने, चुनावी मैदानमा उत्रिँदै गर्दा प्रधानमन्त्रीको रूपमा बालेन शाह अघि बढ्ने भन्ने कुरा पनि छ।
मिल्नु राम्रो कुरा हो, तर धेर मिलेर देश बिग्रिएको हो। नमिलेको को थियो र? रासोपा पनि त एमालेसँग मिलेरै सरकारमा गएको हो, होइन र? कङ्ग्रेससँग पनि मिलेकै हो, माधव नेपालसँग पनि मिलेर 6 महिना 1 वर्ष चाहिँ उहाँलाई प्रधानमन्त्री मान्ने भनेर सही गरेकै हो। एमाले काङ्ग्रेस पनि मिलेको छ, काङ्ग्रेस माओवादी पनि मिलेको छ, माओवादी रासोपा राप्रपा पनि मिलेकै छ। सबै मिलेको हामीले देख्यौँ नि, देखेनौँ र? ओली, देउबा, प्रचण्ड तीनवटा टाउका मिल्नु, बालेन, रवि, कुलमान तीनवटा टाउका मिल्नु, यी दुवै पक्षका तीन तीनवटा टाउकाहरू जस्तो बुझिन्छ। दुवै पक्ष होइन, यिनीहरू एउटै पक्ष हो जसले यही संविधान मान्छ, जसले यही भ्रष्ट व्यवस्था मान्छ। यो बेग्ला बेग्लै हुँदै होइन। अर्को भाइ काङ्ग्रेस, अर्को भाइ एमाले, अर्को भाइ माओवादीहरू पनि झगडा गर्नुभन्दा चाहिँ मिलेकै राम्रो हो। तर देश धेर मिलेर बिग्रिएको साँच्चै म त चाहन्छु मिल्ने कुरा होइन। राजाले चाहिँ निषेध गर्नुहुन्न, तर म चाहिँ निषेध चाहन्छु। म निषेध के चाहन्छु भने यो संविधान मान्नेहरूलाई निषेध गर्न चाहन्छु। म यो व्यवस्था मान्नेहरूलाई निषेध गर्न चाहन्छु। म चाहिँ चुनाव अहिले हुँदैन निश्चित हो, चुनाव नभई हुँदैन, त्यो हुन्छ, अलि पछाडि हुन्छ। त्यो चुनावमा चाहिँ साँच्चै देशभक्त राष्ट्रवादी जुनसुकै पार्टीमा भए पनि, कुनै पनि पार्टीमा नभए पनि यसरी तीन तीन टाउकाले वास्तवमा जनताको अधिकार छिन्ने विदेशीको इच्छा नेपालमा जहिल्यै पनि सांसदको खरिद बिक्रीबाट सरकार छान्ने अहिलेको संविधान हो। यो संविधान मान्नेहरू नै आउन् भन्ने चाहन्छ। हामी यो संविधान नमान्नेहरू र कङ्ग्रेसै भएर यत्रो वर्षदेखि बसेको छ, राजा चाहन्छ, भोट हाल्ने ठाउँ छैन, किनकि अरू पार्टीमा हाल्न मन लाग्दैन। हामीले एकदमै नयाँ नितान्त देशैभरिबाट देशभरिको सेनाको साथीहरू, देशभरिको प्रहरी साथीहरू जसलाई राजाका पालामा घर बिदा नबसेको एक महिनाको एक्स्ट्रा तलब दिइन्थ्यो त्यो हामी दिन्छौँ। राजालाई अधिकारविहीन बनाएपछि प्रहरी साथीहरूको त्यो खोसियो। ती प्रहरी साथीहरू, सैनिक साथीहरू, साँच्चै देशभक्तहरू, विदेशमा रहेकाहरू जति सबैको यो पूर्व नागरिकता त्यागेको छ भने पनि नागरिकता फेरि दिलाउने गरी एकपटकको नेपाली सधैँका लागि नेपाली हुन्छ, त्यो राजाको नेतृत्वमा मात्रै हुन्छ। त्यसैले त्यसका पक्षमा खुलेर लाग्नेहरू उन्नत लोकतन्त्र, एडभान्स डेमोक्रेसी ADP को खुला किताब चुनाव चिन्ह। किताब त्यो संविधान पनि हो, नीति पनि हो, त्यो मुन्दुम पनि हो, त्यो त्रिपिटक पनि हो, त्यो गीता पनि हो। नेपालका धेरै इस्लाम धर्मी साथीहरू चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर वाजिद अली अन्सारीहरू होइन, उहाँहरू सबै भनिरहनु भएको छ। यस्तो सबैको लागि साझा एडभान्स डेमोक्रेटिक पार्टी ADP
जस्तो अब हजुरले अघि थोरै भन्नुभएको थियो, म निषेधै गर्ने हो, निषेधै चाहन्छु भन्दै गर्दा बालेन र रविलाई निषेध गर्छु भन्न खोज्नु भएको हो?
लिएर आउँदैछौँ। निषेध सिधा होइन, यो संविधान मान्ने सबैलाई निषेध। रविज्यू, बालेनज्यू उहाँहरू त भर्खरै नै आउनु भएको हो। उहाँहरू राजनीतिमा आउनुभन्दा पहिला नै पनि हामी यो संविधानको विरोध गरेर हतकडी लाएर भित्र पसेकै हौँ, होइन र?
हो हजुर।
भनेको के हो भने उहाँहरूको भन्दा बढी विरोध त हाम्रो ओली देउवा प्रचण्डसँग छ त। अब ओली देउवा प्रचण्डलाई रिप्लेस गर्ने चाहिँ उहाँहरूले हो, तर व्यवस्थालाई रिप्लेस गर्ने चाहिँ हामीले हो। उहाँहरू एक हुनुभएको छ, ठिक छ। उहाँहरूले जसरी ओली देउवा प्रचण्डलाई निषेध गर्दै हुनुहुन्छ त्यो चाहिँ व्यवस्थालाई र यो नीतिलाई निषेध गरेको भए हुन्थ्यो नि। हामीले नेता चाहिँ नयाँ भन्यौँ, नीति चाहिँ पुरानै भन्यौँ। नीति त्यही राख्ने हो भने त जो आए पनि मान्छेको ज्यान हो, आज जन्मिन्छ भोलि मर्छ होइन, 100 वर्ष 50 वर्ष कुन ठुलो उमेर हो र होइन? राष्ट्रको आयु सामु 100 वर्षको आयु लिएर जन्मेको मान्छेको त केही पनि होइन नि।
तपाईँकै शब्द सापट्टि लिएँ क्या, नयाँ बोतलमा पुरानै रक्सी भने जस्तो हजुर यसो भन्नुहुन्थ्यो नि बार बार।
हामीले व्यक्ति नयाँ बोतलमा पुरानै रक्सी चाहिँ एउटा, अर्को चाहिँ रक्सी त पुरानो भए पनि नयाँ भए पनि नखाएकै राम्रो हो नि त, होइन? नखाएकै राम्रो हो। मान्छे भन्छन् लट्ठी पनि नबाँचियोस् साप पनि मरोस् भनेर। साप नमरोस् न, त्यसले पनि बाँच्न पाउनु पऱ्यो नि, होइन र? र हो चाहिँ के भने जम्मामा रविज्यू, बालेनज्यू, कुलमानज्यूहरूले एउटा कुरा चाहिँ साँच्चै राज संस्था हुँदाखेरि यिनै विद्या भण्डारी जस्तो फेरि पार्टी नै खोज्दै नगएर सबैको साझा भएर बस्ने अभिभावक हुन्थ्यो नि, त्यस्तो हुँदा झन् राम्रो हुन्थ्यो भन्ने कुरा भनिदिनु भएको भए चाहिँ उहाँहरूको नाम नेपालको इतिहासमा रहने थियो। राणाहरू पनि आफूले चाहेको भए राजाको श्रीपेच खोसेर लगाउन सक्थे, तर राजाले राखे, आफ्नो बेग्लै बनाएर लगाए। यो त उहाँहरूले राणाजीहरूको जति पनि सोचिदिनु भएन। उहाँहरूलाई यो देशको अक्षुण्णताका लागि, सार्वभौमिकताको रक्षाका लागि एउटा धेरै ठुलो अवसर थियो, तर यो निर्णयमा उहाँहरू नपुग्नु भएको हो भने उहाँहरूलाई पछि पश्चाताप हुनेछ।
तर निषेधै गर्ने हो भन्दा जनताहरूले त welcome गरे जस्तो देखिन्छ होइन, मनमुटुमा बालेन्द्र रवि मात्रै भन्छन् नि नेपाली जनताहरू पछिल्लो समय।
कहाँ कहाँ सुन्नुभयो राजा भनेको सुन्नुहुन्न? कहाँ कहाँ सुन्नुभयो? हो भन्छन्, केपी ओली पनि त भन्छन् नि, देउबा पनि त भन्छन् नि। सबैले केपी ओलीलाई तपाईँको प्रचण्ड बहुमत दिएर अस्ति पार्टीको महाधिवेशनमा जिताएनन्। अब तपाईँ भन्नुहोला त्यो त एमाले मात्रै भनेको हो नि त। त्यसो भए तपाईँले के भन्नुपर्छ भने त्यो त नजानेर नबुझेर यही संविधान मान्नुपर्छ भनेर भन्नेहरूले पो उहाँहरूको नाम लिएको हो त। जसरी यही भ्रष्ट व्यवस्था मान्नुपर्छ भन्नेहरूले नै ओलीलाई भगवान मानेर नेता मानेर अस्ति जिताएकै हो नि त, होइन र? अब त्यत्रो केपी ओली त महाधिवेशनबाट जित्नुभयो त भन्दा बालेनले पनि जिताएको हो र, रविले पनि जिताएको हो र, उहाँहरूका आफ्नाले मात्रै जिताएको हो नि त। अब यस्तै रवि भन्ने, बालेन भन्ने, कुलमान भन्नेहरू पनि जो हुनुहुन्छ उहाँहरूले जानेर नजानेर व्यक्ति चाहिँ हेर्नुभयो तर व्यवस्था चाहिँ यही टिकाउन खोज्दै हुनुहुन्छ है भन्ने कुरा नबुझेर उहाँका तिनै आफ्नै मान्छेले मात्रै नै उहाँहरूको नाम लिएको हो। जसरी ओलीका कार्यकर्ताले नै ओलीलाई नाम लिएर जिताएको हो अस्ति। यो त सामान्य कुरा हो नि। अब तपाईँले समाचार कहाँ हेर्नुहुन्छ, कुन हेर्नुहुन्छ, कसको हेर्नुहुन्छ, कुन देखाउनुहुन्छ, यसमा पो भर पर्छ त।
होइन, किन मिडियाले किन फोकस गरिरहेछ त्यसो हो भने?
मिडियाले त्यही
उहाँहरूकै मात्रै भिडियो हुन्छ, जनताहरूले पोजिटिभ कमेन्ट गरेका हुन्छन्। अब देशको नेतृत्व बालेन्द्र रविले गर्नुपर्छ, देश बचाउनुपर्छ, भ्रष्टाचारी तानाशाही पुराना शासकहरूलाई जेल कोच्नुपर्छ भन्ने एउटा आवाज त गुन्जिन्छ नि, होइन र सर?
यत्रो गुन्जिएको छ त। हेर्नु त, सडकमा आएर जेनजी साथीहरू त्यत्रो गरिरहनु भएको छ, आमरण अनसनमा हुनुहुन्छ, त्यो तपाईँले देख्न पाउनुहुन्न। किनभने मिडिया त एकै नम्बरमा, मैले सबै भन्दिनँ, विदेशीहरूद्वारै उनीहरूको इन्ट्रेस्ट अनुसार चलेका छन्, पैसा लिन्छन् नि त सिधा सिधा दूतावासबाट। म 25औँ वर्ष पत्रकारिता गरेको, पत्रकारिता पढाएको, पढेको, यिनीहरूको स्रोतदेखि लिएर सारा कुरो म्यानेजमेन्ट इत्यादि सम्पादकीय तहमा बसेर काम गरेको मान्छे मैले बुझेको छैन होला र? मजाले छ नि। यसो भएको हुनाले यसरी मिडियाले सत्य आवाजहरूलाई सधैँ ढाकछोप गर्ने कुराले उहाँहरूलाई पाप लाग्छ।
अब देश बन्ने आधार के त? अबको निकास के?
अब देश बन्ने आधार सिधा राज संस्थाको पुनर्स्थापना, चुनावमा सबै राज संस्थावादीहरू एक ठाउँमा आउने, तर चुनावपछि राज संस्थाको पुनर्स्थापनापछि चुनाव पूर्व नै पनि राज संस्थाका लागि चाहिँ राज संस्था विरोधी दलको रूपमा छवि बनाएकाहरू पनि सबै समान हुन् है। राजाबाट अझ राज संस्था भनेर भनिरहने भन्दा पनि त्यो नभनिरहेका, पर्ख र हेरको सिद्धान्तमा बसेकाहरूका पनि के के कारणले उहाँहरूले हुन हुन्न भनेर भनिरहनु भएको छ, त्यसको जवाफ अब चाहिँ सिस्टमेटिकल्ली दिने एउटा संयन्त्र बनाउनुपर्छ। त्यो चाहिँ जवाफका लागि जवाफ, वाक युद्ध यस्तो होइन कि राजा विरोधीहरूको पनि हो, किनकि राजा विरोधी भएर पनि राज संस्थावादी चाहिँ हुन्छन्। राणाहरू राजा विरोधी थिए, तर राज संस्था राख्नुपर्छ भनेर राज संस्थावादी थिए। यसो भएको हुनाले सही रूपमा अबको निकास भनेको सिधा छ कि नेपालले यो अन्तर्राष्ट्रिय सम्बन्ध जुन छ त्यसलाई हामीले बिचमा राज संस्थाको अन्त्यपछि असन्तुलित बनायौँ, दलहरूले असन्तुलित बनाए। भारत हाम्रो चाहिँ कूटनीतिक सम्बन्धमा रहेको देश होइन, यो प्राकृतिक सम्बन्धमा रहेको देश हो। एउटा समय यस्तो आउन सक्छ जति।